नमस्कार, म उही पातशाह दिनेश। के छ तपाईहरुको हालखबर? आरामै हुनुहुन्छ नि? त सुरु गरौँ आजको पोडकास्ट। तिमी गयौ, तिमीसँगै तिम्रो याद त लिएर जान सकेनौ नि, तिमीसँगै यो मन पनि लैजान सकेनौ। तिमी गयौ तर याद र मन त मलाई छोडेर गएकी छौ, जसले मलाई बाचुन्जेल तिम्रो याद दिलाइरहनेछ। यो सम्झिने मन छ मसँग, म बिर्सु त कसरी बिर्सु तिमीलाई, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी। यो सम्झिने मन छ, आखिर म बिर्सु कसरी? यी औला तिनै हुन् तिमीले समाई चुमेका, कति प्यारले चुमेका थियौ यी मेरा औलाहरूलाई। यी काख तिनै हुन् जहाँ सिरानी बनाई घन्टौं तिमी सुस्ताएको थियौ। परेली तिनै हुन् म सुकसुकाएको बेला तिमीले पुछेका थियौ। यी काँध तिनै हुन् जहाँ तिमी सिरानी बनाई आफ्नो पीडा बिसाइथ्यौ। म कसरी सक्छु आफ्नै प्रतिबिम्ब बन्न? म कसरी सक्छु छाती फुटाएर जोड्न? मसँग त्यो ल्याकत छैन कि छाती फुटाएर जोड्न सकु। यहाँ त्यस्तै छाती फुटिरहेको छ अहिले। मसँगै एक्लिएको छ मेरो छाती, मुटु छिया छिया परेको छ। भन तिमी यसको उपाय के छ? ए जाने निष्ठुरी, जति पखाले पनि यी आँखामा तिम्रो तस्बिर नमेटिने गरी बसेको छ। जहाँ जहाँ म गए पनि धरती त उही नै छ। अनि कसरी बिर्सिन सक्छु तिमीलाई? यी काँधले सधैँ तिमीलाई आएर कहिले यी काँधमा आफ्नो शिर बिसाउँछौ यही सोचिरहन्छ। यी काखले सधैँ तिम्रो न्यानो स्पर्श खोजिरहन्छ। न यो काँधलाई बुझाउन सक्छु, न म यी काखलाई सम्झाउन सक्छु, न सक्छु यी आँखामा आउने आकार चिथोरेर फेर्न नै, न त जुनको उज्यालो नै रोक्न सक्छु। यो सम्झिने मन छ जो बार बार तिमीलाई सम्झेर रोइरहन्छ। म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी। आजको पोडकास्टका यी आवाजहरू तपाईलाई कस्तो लाग्यो? जे जस्तो लाग्यो यसो कमेन्ट गर्न नबिर्सनुहोला। सँगसँगै यो च्यानललाई पनि सब्सक्राइब गरेर तपाईले यो च्यानललाई माया गर्नुहुन्छ भन्ने उदाहरण पेश गर्नुहोला। र यस्तै कुराहरू सुन्न मन लाग्छ भने यसो बेल आइकन पनि थिचिदिनुहोला र लाइक र कमेन्ट गर्न पक्कै बिर्सिनुहुन्न नि है। त आजको पोडकास्ट यति नै, बिदा माग्छु। नमस्कार।